तिख्याब्री लसो फ्याफुल्ला। यो पिक्चर चाहिँ यो the Ganesh Himal and Langtang regions are major historical heartland for the Tamang people in Nepal through their ancestral indigenous territory known as a Tamsaling, spans extensively across the central Himalaya hill and mountain tract from the Budhi Gandaki to the Dudhkoshi River भनेर यो
त्यहाँ होला।
अनै हो। म फेरि यो पोडियममा बसेर नेता जस्तो बोल्न नजान्ने भएर यो यसैमा बोल्ने हो कि भनेर। यो चाहिँ मैले यो गुगलमा भेटेको। गुगलमा भेटेपछि मैले यो मेरो फोटोसहित एउटा बनाएको थिएँ। यो अहिले हाम्रो अजितमान सर त जानुभयो आसेन्दा। यो हामी हाम्रो उत्पत्ति स्थल चाहिँ तिब्बत हो अथवा चाइना हो, त्यहाँको के वाइवाहरूको चाहिँ सेर्की मण्डल के कर्पोजे हो अरे, कहाँ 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 छ अरे, त्यहाँ गयो भने फेरि हामीले फेरि निहाओ भनेर फेरि आन्सर दिन्छै दिँदैन, समस्याको कुरा छ कि। त्यसले गर्दाखेरि हामी चाहिँ गणेश हिमालको सन्तान हो कि भनेर गणेश हिमाललाई फोकस गरेर हामी तामाङ गणेश हिमालको सन्तान भनेर एउटा महाकाव्य लेखेको। यो तामाङ भाषामा लेखेको, फेरि मलाई फेरि त्यो गन्ती के भन्छ, नोकी ग्योतला फेरि चु जम्मु जना आगो लबाङ चाहिँ फेरि चु ज्याति ग्योति नो को आले चाहिँ को होला? दङसिङ कि आले, हाँ? यहाँ मैले फरक फरक टपिकमा यो तामाङहरूको अघि भन्नुभएको थियो आइडियोलोजी र यो तामाङको वर्ल्ड भ्यू चाहिँ के हुनसक्छ भन्ने सन्दर्भमा र आजको यो जुइ कठुईलाई पनि कन्टिन्युटी होस् भनेर यो कविता प्रस्तुत गरेको। त्यसो त मेरो जिम्मेवारी चाहिँ अहिले पञ्चाङ्ग परिषद अथवा यो पात्रो निकाल्न नसके पनि क्यालेन्डर चाहिँ निकाल्छ होला, त्यति तयार चाहिँ भएको छ। यो हामी तामाङ चाहिँ गणेश हिमालको सन्तान हो भनेर चाहिँ यो एउटा महाकाव्य लेखेको। यो टोनी हेगनले लेखेको होला। यो तामाङको उद्गम स्थल चाहिँ गणेश हिमालको सेरोफेरो भनेर लेखेको थियो। लेखेको मैले धेरै अगाडि पढेको थियो। पछिल्लो हाम्रो लेखकहरूले चाहिँ त्यो लाइनलाई त्यति फलो गरेको हो कि होइन भनेर आज ब्यानरमा चाहिँ यो डिस्प्ले गरिदिएको हो। त्यसो त अब गणेश हिमालबाटै सुरु गर्नु पर्ला, नेपालीमा खस भाषामा सबैले बुझ्ने गरी। तिम्रा सेता चुचुराले कति पुस्ता देख्यो होला। गणेश हिमालको सेतो चुचुरा। खासमा गणेश हिमाललाई हामीले गणेश हिमाल भन्दैन, त्यो ल्हाप्सङगर्बो ग्लिङ्गी गङ भन्छ। अनि हामीले गीत पनि गाउँछ, ल्हाप्सङगर्बो ग्लिङ्गी गङ खालै जाङ खालै चाङ भनेर सोध्ने पनि गर्छन् दोहोरी गेन्दमायामा। तिम्रा सेता चुचुराले कति पुस्ता देख्यो होला, कति जन्म देख्यो, कति मृत्यु देख्यो, कति हाँसो सुन्यो, कति आँसु पियो, कति बाटोमा मानिस आए, कति बाटोबाट हराए, तर तिम्रा काखमा एउटा जाति अझै उभिएको छ, तामाङ। थपडी मार्न सक्नुहुन्छ? निन्द्रा लाग्यो। वाह, वाह। हिमाल जस्तै अडिग, पहाड जस्तै धैर्यवान, नदी जस्तै निरन्तर, हावा जस्तै स्वतन्त्रता। कहिले गीत बनेर, कहिले आँसु बनेर, कहिले पसिना बनेर, कहिले विद्रोह बनेर तामाङ इतिहासमा बाँचिरह्यो। आज हामी त्यही इतिहास सुनाउँदैछौँ। त्यो केवल एउटा जातिको कथा होइन, यो एउटा प्रश्नको कथा हो। मानिसको आफ्नो नाम, भाषा, भूमि, संस्कृतिसहित बाँच्न पाउने अधिकारको कथा हो। अब कथा चाहिँ सुरु हुन्छ। यो चाहिँ यो सुरुको आइस ब्रेक हो। त्यही भएर मैले आइस ब्रेक चाहिँ सुरु भाषण, स्वागत भाषणसँगै गर्ने भनेको।
आइस ब्रेकलाई चाहिँ तामाङ भाषामा पनि गरौँ।
अनि अहिले चाहिँ मैले बिट मार्नेतिर गयो। अब सवाल जवाफ गऱ्यो भने फेरि टाइम जान्छ, त्यसले गर्दाखेरि I want to go continue. अब हिमालको काखमा धेरै पहिलेको कुरा, त्यो बेला आजको जस्तो नक्सा थिएन, न जिल्ला थिए, न प्रदेश थिए, न पासपोर्ट थियो, न त सीमारेखा थियो। त केवल हिमाल, पहाड, जङ्गल, नदी, बाटो र मानिसहरू। हिमालको काखमा सानो सानो बस्ती थियो। कसैले खेती गरे, कसैले पशु पाले, कसैले जङ्गल फाँड्यो, कसैले बाटो खन्यो, कसैले आकाश हेरेर मौसम बुझ्यो, कसैले नदीको आवाजबाट भोलिको मौसम बुझ्यो, कसैले नदीको आवाजबाट भोलिको मौसम बुझ्यो। त्यही जीवनको बीचमा एउटा समाज विस्तार हुँदै गयो। उसको आफ्नै भाषा थियो, उसको आफ्नै भाषा थियो, आफ्नै गीत थियो, आफ्नै संस्कार थियो, आफ्नै देवता र विश्वासहरू थियो, आफ्नो सामाजिक न्यु थियो। त्यो समाज थियो तामाङ। गणेश हिमालको वरिपरि हावा फरक थियो। बिहान हिमालबाट चिसो हावा तल आउँथ्यो, बेलुका गाउँबाट धुवाँ उडेर माथि जान्थ्यो। आमाहरू आगो बाल्थे, बाजेहरू पुराना कथा सुनाउँथे, बालबालिका हिउँतिर हेर्थे। त्यही जन्मिन्थ्यो एउटा संसार। हिमाल उनीहरूको छाना थियो, जङ्गल उनीहरूको साथी थियो, माटो उनीहरूको जीवन थियो, नदी उनीहरूको बाटो थियो र समुदाय उनीहरूको शक्ति थियो। बाजेले नातिले भन्यो, हाम्रो कथा सम्झनु, हामी कहाँबाट आयौँ भनेर सधैँ खोजिरहनु, तर केवल कथा सुनेर नबस्नु, कथा जोगाउन जीवन पनि जोगाउनुपर्छ। नातिले सोध्यो, बाजे हामी को हौँ? बाजे मुस्कुराए, उनले भने, तिमी तामाङ हौ, त्यो नाम सम्झिराख्नु। तामाङ नामको अर्थ हेर्ने हो भने नाम सानो कुरा जस्तो लाग्छ, तर नामभित्र मानिसको संसार लुकिएको हुन्छ। आफ्नो नाम आफूले भन्न पाउनु स्वतन्त्रताको पहिलो खुड्किलो हो। कहिलेकाहीँ अरूले तिमीलाई अर्कै नाम दिन्छन्, तिमी को हौ भनेर अरूले निर्णय गर्न खोज्छ, तर पहिचान अरूले दिएको नाममा मात्र होइन। पहिचान भनेको आफूलाई आफैले चिन्ने चेतना हो। त्यसैले तामाङले भन्यो, म तामाङ हुँ। यो एउटा परिचय थियो। तर समयले यसलाई आन्दोलन बनाएको छ। आफ्नै शासन हेर्ने हो भने तामाङ गाउँहरूमा चोहो प्रथा चल्थ्यो, लामा बोङ्गो ताम्बाहरू थिए, मानिसहरूबीच नियम थिए, ठुला मानिसको सम्मान थियो। विवाद भए समुदायले समाधान खोज्थ्यो, सामूहिक रूपमा सबै काम हुन्थ्यो। प्रकृतिको उपभोगमा आफ्नै तरिकाहरू थियो, नेतृत्वमा आफ्नै रूपहरू थिए। चोहोको स्मृति थियो, 12 तामाङको कथा थियो, 18 महावंशको परम्परा थियो। यो सबैले आज वैज्ञानिक अनुसन्धानको आँखाले अझै बुझ्न बाँकी छ। तर एउटा कुरा स्पष्ट थियो, तामाङ समाज असभ्य पनि थिएन, अराजक पनि थिएन। उनीहरूसँग आफ्नो सामाजिक संस्कार थियो। राज्यको अर्थ केवल सिंहदरबार होइन, समुदायले आफूलाई कसरी चलाउँछ त्यो पनि शासन हो। राज्यको आगमन, समय फेरियो, पहाडका बाटाहरूमा नयाँ शक्ति आयो। गाउँले जीवन ठुलो राज्यसँग जोडिन थाल्यो। त्यहाँ कर आए, त्यहाँ नियम आए, त्यहाँ अधिकारी आए, नयाँ कागज आए। पहिले गाउँलेले आफ्नो गाउँलाई हेर्थे, अब माथिबाट आएको आदेश पनि हेर्नु पर्यो। स्थानीय शक्ति कमजोर हुँदै गयो, केन्द्रित शक्ति बलियो हुँदै आयो, राज्य निर्माण भयो। तर राज्यसँगै सबैका लागि समान ठाउँ थिएन। कसैलाई शक्ति मिल्यो, कसैलाई सेवा मिल्यो, कसैलाई भूमि मिल्यो, कसैलाई अधिकार मिल्यो र धेरैलाई केवल श्रम मिल्यो। तामाङले त्यही इतिहास भोग्यो। कानुनको किताब, एक दिन कानुनको किताब आयो। किताबमा मानिसहरूलाई वर्गमा राखियो, को माथि, को तल, को शुद्ध, को अशुद्ध, को बलियो, को कमजोर? कानुनले मानिसलाई नाम मात्र दिएन, स्थान पनि दियो। तामाङ समाजमाथि यसको गहिरो असर पर्यो। मासिन्या मतवाली जस्ता कानुनी वर्गीकरणले सामाजिक हैसियतलाई असर गर्यो। कानुनले भन्यो, तिमी मासिन्या तामाङ हौ। समाजले त्यसलाई धेरै पुस्तासम्म बोक्यो। तर तामाङले आफ्नो मनभित्र भने, हामी यति मात्र होइनौँ। पसिनाको मूल्य। पहाडमा तामाङले पसिना बगायो, ढुङ्गा फुटायो, बाटो बनायो, बोझ बोक्यो, खेत खन्यो, जङ्गल खन्यो, पशु पाल्यो, तर उसले पसिनाको मूल्य कहिल्यै समान भएन। मानिसले भन्यो, तामाङ मेहनती हुन्छ। तामाङले सोध्यो, मेहनतको मूल्य खै कहाँ छ? कसैले भन्यो, तामाङ बलियो छ। तामाङले सोध्यो, बलियो भएर पनि अधिकार किन कमजोर? यही प्रश्न आज आन्दोलन बनिरहेको छ। चुपचाप। कहिलेकाहीँ सबैभन्दा ठुलो आवाज चुपचाप हुन्छ। तामाङ गाउँ चुप थियो, तर त्यो चुप्पीभित्र धेरै कुरा थियो। आमाको आँसु थियो, बाजेको कथा थियो, बुबाको रिस थियो, गरिबको पीडा थियो, अपमानको सम्झना थियो, तर साथमा आशा पनि थियो। कसैले राति आगो छेउ गीत गाउन थाल्यो। गीतमा आफ्नो गाउँ थियो, आफ्नो प्रेम थियो, आफ्नो दुःख थियो, आफ्नो पहिचान थियो। गीत गाउँबाट गाउँमा पुग्यो, भाषाबाट हृदयमा पुग्यो र हृदयबाट फेरि आन्दोलनमा पुगेको छ। अब भाषाको शीर्षकमा छ अर्को। भाषा केवल शब्द होइन, भाषामा आमाको माया हुन्छ, बाजेको ज्ञान हुन्छ, बच्चाको पहिलो आवाज हुन्छ, विवाहको गीत हुन्छ, मृत्युको सम्झना हुन्छ, देवताको प्रार्थना हुन्छ, हिमालको नाम हुन्छ, जङ्गलको चिनारी हुन्छ, नदीको इतिहास हुन्छ। जब भाषा कमजोर हुन्छ, त्यो सबै बिस्तारै टाढा जान थाल्छ। त्यसैले एउटा आखे ममले आफ्नो कोनकोनमेलाई भनिन्, मसँग धेरै धन छैन, तर एउटा भाषा छ, त्यो भाषा सिक, त्यही तिमीहरूको सम्पत्ति हो। नातिले भाषा सिकिन्, त्यो दिन एउटा संस्कृति बाँचेको थियो। गीतबाट अब विद्रोह शीर्षकमा छ। कहिलेकाहीँ तरबारभन्दा गीत बलियो हुन्छ। तरबारले शरीर काट्छ, गीतले चेतना खोल्छ। तामाङले गीत गायो, सेलो गायो, मेन्दोमाया गायो, प्रेमको गीत गायो, दुःखका गीत गायो, समाजमा गीत गायो, पहाडमा गीत गायो, गीतमा आफ्नो नाम राख्यो, गीतमा आफ्नो भाषा राख्यो, गीतमा आफ्नो इतिहास राख्यो, गीत बाँच्यो। त्यसैले तामाङ पनि बाँच्यो। नामको पुनर्जन्म। समय फेरियो। तामाङ नाम सार्वजनिक रूपमा बोलिने सङ्घर्षमा आयो। पहिले अरूले दिएको नामले चिनाउने प्रयास भए, तर तामाङले भन्यो, मेरो नाम म आफै भन्छु। नाम फर्कियो, नामसँगै आत्मसम्मान फर्कियो। आत्मसम्मानसँगै इतिहास खोज्ने इच्छा जाग्यो। अब प्रश्न उठ्यो, हाम्रो पुर्खा को थिए? हाम्रो भाषा कहाँबाट आयो? हाम्रो गाउँ कहाँ थिए? हाम्रा पुराना संस्था के थिए? हाम्रा संस्कार किन यस्तो भए? हामीलाई इतिहासमा कसरी लेखियो र हामी आफैले आफ्नो इतिहास किन नलेख्ने? अब जागरण शीर्षकमा छ, जति धैर्यता दिन सक्नुहुन्छ म
त्यति सुनाउनु।
एकपछि अर्को युवा उठे। कसैले लेख्न थाले, कसैले गीत गाउन थाले, कसैले संस्था खोल्न थाले, कसैले भाषा पढाउन थाले, कसैले इतिहास खोज्न थाले, कसैले सभा गर्न थाले, कसैले पत्रिका निकाल्न थाले, कसैले राजनीति गर्न थाले, कसैले संस्कृति जोगाउन थाले। आन्दोलन विस्तार हुँदै गयो। अब आवाज थियो, हामीलाई चिन। फेरि आवाज आयो, हाम्रो अधिकार देऊ। अर्को आवाज आयो, हाम्रो भाषा बचाऊ। अर्को आवाज आयो, हाम्रो प्रतिनिधित्व सुनिश्चित गर। पहिचान अधिकारसँगै बदलियो। अब लोकतन्त्र, अहिले लोकतन्त्रमा आइपुगेको छ। लोकतन्त्र आयो, जनताले बोल्न पाए, सभा गर्न पाए, लेख्न पाए, सङ्गठन बनाउन पाए। तामाङ युवाले पनि आफ्नो आवाज उठाए। अब उनीहरू केवल गाउँमा थिएनन्, काठमाडौँमा थिए, विश्वविद्यालयमा थिए, पत्रकारितामा थिए, साहित्यमा थिए, कलामा थिए, राजनीतिमा थिए, व्यवसायमा थिए, विदेशमा थिए। पहिलो पटक धेरै तामाङ युवाले आफूलाई सोधे, अब हाम्रो भविष्य के हो? अब संविधानमा पनि छ एउटा। समय बदलियो। नेपालले आफूलाई बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक राष्ट्रको रूपमा स्वीकार गर्यो। भाषाको अधिकार आयो, संस्कृतिको अधिकार आयो, समानताको कुरा आयो, समावेशीकरणको कुरा आयो, सङ्घीयताको पनि कुरा आयो। यो तामाङ इतिहासको महत्त्वपूर्ण मोड थियो। तर मेमेले फेरि भन्यो, कानुनमा अधिकार लेखिनु राम्रो हो, तर अधिकार किताबमा मात्र रह्यो भने जीवन बदलिँदैन। नातिले सोध्यो, त्यसपछि के गर्ने? बाजेले भन्यो, अब अधिकारलाई अभ्यासमा बदल। आजको तामाङ, आज तामाङ गाउँमा मात्र छैन, सहरमा छ, विद्यालयमा छ, विश्वविद्यालयमा छ, कार्यालयमा छ, व्यवसायमा छ, कलामा छ, राजनीतिमा छ, विदेशमा छ, विश्वभर फैलिएको नयाँ पुस्तामा छ। तर यससँगै नयाँ चुनौती पनि आएका छन्। भाषा कमजोर हुँदैछ, संस्कारको अर्थ हराउँदैछ, संस्था धेरै छन् तर सहकार्य कम छ, कार्यक्रम धेरै छन् तर अनुगमन अनुसन्धान कम छ, नारा धेरै छन् तर कार्यान्वयन कम छ, गौरव धेरै छ तर आत्मालोचना कम छ। मेमेले यो देखेर नातिलाई फेरि बोलायो। बाजेको प्रश्न मेमेला तामाङ। बाजेले सोध्यो, तिमी तामाङ हौ? हो। तामाङ भाषा बोल्छौ? तामाङ गोइलो लगाउँछौ? नाति चुप लाग्यो। तामाङ इतिहास पढेका छौ? नाति फेरि चुप लाग्यो। आफ्नो संस्कार अर्थ थाहा छ? नाति झन् चुप लाग्यो। बाजेले भने, त्यसो भए केवल नामले पुग्छ? नातिले टाउको झुकायो। बाजेले भन्यो, पहिचान केवल अरूले दिएको सम्मान होइन, पहिचान आफूले बोक्ने जिम्मेवारी पनि हो। अब हाम्रो विचलनमा छ अर्को टपिक चाहिँ, हामी कहिलेकाहीँ आफ्नो इतिहासलाई फोटोमा राख्छौँ, पोसाक लगाउँछौँ, गीत गाउँछौँ, मञ्चमा नाच्छौँ, दिवस मनाउँछौँ, फोटो खिच्छौँ, तर घरमा फर्किएपछि आफ्नो भाषा बोल्दैनौँ, बच्चालाई भाषा सिकाउँदैनौँ, ताम्बा कैरन रेकर्ड गर्दैनौँ, पुराना कागज सुरक्षित गर्दैनौँ, इतिहास पढ्दैनौँ, अनुसन्धान गर्दैनौँ। त्यसपछि फेरि भन्छौँ, हाम्रो संस्कृति हराउँदैछ। संस्कृति आफै हराएको होइन, हामीले अभ्यास गर्न छोडेको। अब संस्था र राजनीतिबारे छ अर्को। हाम्रा संस्था धेरै छन्, राम्रो कुरा, तर संस्था सङ्ख्या होइन, परिणामले बलियो हुन्छ। हामीसँग सभा हुन सक्छ, तर साझा योजना छ? हामीसँग नेता हुन सक्छ, तर उत्तरदायित्व छ? हामीसँग कार्यक्रम हुन सक्छ, तर परिणामको मापन छ? हामीसँग राजनीतिक प्रतिनिधित्व हुन सक्छन्, तर समुदायको दीर्घकालीन नीति कहाँ छ? यी प्रश्नबाट भागेर समुदाय बलियो हुँदैन। दल बदलिन्छ, सरकार बदलिन्छ, नेता बदलिन्छ, तर समुदाय रहन्छ। त्यसैले समुदायको दीर्घकालीन हित तत्कालीन राजनीतिको स्वार्थभन्दा ठुलो हुनुपर्छ। अब अर्को शीर्षक छ, नयाँ योद्धा। पुरानो योद्धा तरबार लिएर उभिन्थ्यो, आजको योद्धा कलम लिएर उभिन्छ। पुरानो योद्धा सीमा जोगाउँथ्यो, आजको योद्धा भाषा जोगाउँछ। पुरानो योद्धा भूमि जोगाउँथ्यो, आजको योद्धा ज्ञान जोगाउँछ। पुरानो योद्धा शत्रुसँग लड्थ्यो, आजको योद्धा अज्ञानतासँग लड्छ, गरिबीसँग लड्छ, विभाजनसँग लड्छ, भाषा हराउने डरसँग लड्छ, इतिहास हराउने प्रविधिसँग लड्छ। अब शिक्षाको कुरा गरौँ। अब प्रत्येक गाउँमा एउटा प्रश्न हुनुपर्छ, हाम्रो बालबालिकाको भविष्य के हो? उत्तर आउँछ, शिक्षा। तर केवल विद्यालय होइन, गुणस्तरीय शिक्षा, प्राविधिक शिक्षा, उच्च शिक्षा, अनुसन्धान, डिजिटल ज्ञान, भाषा शिक्षा, इतिहास शिक्षा, व्यवसाय शिक्षा। एउटा तामाङ बालक डाक्टर बनोस्, अर्को इन्जिनियर बनोस्, अर्को वैज्ञानिक, अर्को शिक्षक, अर्को कलाकार, अर्को उद्यमी, अर्को इतिहासकार, अर्को नीति निर्माता, अर्को किसान, तर सबैले आफ्नो जरा बिर्सनु हुँदैन। अब अर्थतन्त्रमा आइपुगेको छ। पहिचान पेट खाली हुँदा कमजोर हुन्छ। त्यसैले संस्कृति र अर्थतन्त्र एकअर्काको शत्रु होइनन्। तामाङ युवाले व्यवसाय गर्नुपर्छ, कृषि गर्नुपर्छ, पर्यटन गर्नुपर्छ, स्थानीय उत्पादन बढाउनुपर्छ, प्रविधि प्रयोग गर्नुपर्छ, उद्यम सिर्जना गर्नुपर्छ, रोजगारी सिर्जना गर्नुपर्छ। किनकि आर्थिक रूपमा निर्भर समुदाय राजनीतिक रूपमा पनि कमजोर हुन्छ। आत्मनिर्भरता पहिचानको पनि शक्ति हो। यो महिलाबारे पनि एउटा टपिक छ, खण्ड। तामाङ इतिहास लेख्दा आमाको इतिहास छुटाउनु हुँदैन। उनले खेत खनिन्, घर चलाइन्, बच्चा हुर्काइन्, गीत जोगाइन्, संस्कार जोगाइन्, पुर्खाको कथा सुनाइन्, परिवारलाई सङ्कटबाट सम्हालिन्, तर इतिहासका पुस्तकमा उसको नाम कहाँ छ? जब इतिहास पुरुषको मात्र कथा हुनु हुँदैन, तामाङको महिलाको श्रम, ज्ञान, नेतृत्व, सङ्घर्ष इतिहासको मुख्य पानामा आउनुपर्छ। अब यो संसारभर फैलिएको तामाङ अब सिद्धिन लागेको छ। यो पनि भनिदिने हो कि भनेर फेरि। संसारभरिको तामाङ। समयले तामाङलाई विश्वभर पुर्यायो। कोही सहर गए, कोही विदेश गए, कोही अध्ययन गर्न गए, कोही रोजगारीमा गए, कोही व्यापार गर्न गए। अब तामाङ संसारको एउटा ठाउँमा मात्र छैन, तर जहाँ गए पनि एउटा प्रश्न पछ्याउँछ, तिमी को हो? उत्तर आउनुपर्छ, म तामाङ हुँ। त्यसपछि अर्को प्रश्न आउँछ, तामाङ हुनुको अर्थ के हो? अब उत्तर अझ गहिरो हुनुपर्छ, मेरो भाषा, मेरो इतिहास, मेरो संस्कृति, मेरो आत्मसम्मान, मेरो जिम्मेवारी। अब अर्को खण्ड छ, इतिहास लेख्ने समय। अब अरूले लेखेको इतिहास मात्र पढेर पुग्दैन, हामीले आफ्नै इतिहास अनुसन्धान गर्नुपर्छ। बाजेको आवाज रेकर्ड गर, आमाको गीत रेकर्ड गर, पुरानो घरको तस्बिर बनाऊ, पुरानो आवाज सुरक्षित गर, गाउँको इतिहास लेख, थरको इतिहास लेख, स्थान नामको अर्थ खोज, पुरानो बाटो खोज, पुरानो गीतको अर्थ खोज, पुरानो तामाङ गुम्बा छोर्तेनको कथा खोज। त्यसपछि मात्र भोलिको पुस्ताले भन्न पाउनेछ, हाम्रो इतिहास हामीसँग सुरक्षित छ। अब अलिकति प्रमाणको बाटोको कुरा गरौँ। इतिहास लेख्दा एउटा कुरा नबिर्सौँ, हामीले सुनेको सबै कथा सत्य प्रमाणित भएको हुँदैन। मौखिक कथा अमूल्य हुन्छ, तर अनुसन्धान आवश्यक हुन्छ। भाषा विज्ञान चाहिन्छ, पुरातत्व चाहिन्छ, पुरानो दस्तावेज चाहिन्छ, मानवशास्त्र चाहिन्छ, तुलनात्मक अध्ययन चाहिन्छ। त्यसैले गौरव गरौँ अब प्रमाणसहित, आस्था गरौँ, अनुभव पनि गरौँ, मिथक जोगाउँ, मिथक र इतिहास छुट्याएर बुझौँ। यसरी लेखिएको इतिहास अझ बलियो हुनेछ। अब तामाङको पुनर्जागरणतिर आइपुगेको छ। अब नयाँ समय आएको छ। यो केवल आन्दोलनको समय होइन, यो पुनर्जागरणको समय हो। हरेक घर भाषाको विद्यालय बनोस्, हरेक गाउँ इतिहासको अभिलेख बनोस्, हरेक युवा अनुसन्धानकर्ता बनोस्, हरेक संस्था परिणाममुखी बनोस्, हरेक नेता उत्तरदायी बनोस्, हरेक व्यवसायी रोजगारी सिर्जना गर्ने बनोस्, हरेक कलाकार संस्कृतिको दूत बनोस्, हरेक शिक्षक पहिचानको संरक्षक बनोस्, हरेक परिवार भविष्यको निर्माता बनोस्। एउटा बालकको सपना। अब बालकतिर जाउँ। एउटा तामाङ बालक हिमाल हेरेर उभियो। उसले सोध्यो, "हिमाल, म को हुँ?" हिमाल चुप रह्यो। बालकले फेरि सोध्यो, "मेरो इतिहास कहाँ छ? खोज।" बालकले सोध्यो, "मेरो भाषा कहाँ छ? बोल।" बालकले सोध्यो, "मेरो संस्कृति कसले बचाउँछ?" हिमालले उसको छातीमा हात राखे जस्तो गर्यो, तिमी। बालकले सोध्यो, "मेरो भविष्य कसले बचाउँछ?" यसपटक हिमालले उत्तर दिएन, किनकि उत्तर बालक आफैलाई थाहा भइसकेको थियो। हामी आफै। भविष्यको तामाङ। भविष्यको तामाङ केवल विगत सम्झने तामाङ होइन। भविष्यको तामाङ इतिहास पढ्छ, विज्ञान पढ्छ, प्रविधि पढ्छ, भाषा बोल्छ, उद्यम गर्छ, राजनीति बुझ्छ, लोकतान्त्रिक मूल्य बुझ्छ, आफ्नो संस्कृतिको सम्मान गर्छ, अरूको संस्कृतिको पनि सम्मान गर्छ, देश निर्माणमा योगदान गर्छ, विश्वमा प्रतिस्पर्धा गर्छ। तर जरा बिर्सिँदैन। ऊ भन्छ, म आधुनिक हुँ, तर आफ्नो पहिचानबाट टाढा छैन। अब एकताको बाटो गीत मार्दै जाउँ। हामी बीच फरक हुन सक्छ, थर फरक हुन सक्छ, गाउँ फरक हुन सक्छ, भाषाको उच्चारण फरक हुन सक्छ, राजनीतिक विचार फरक हुन सक्छ, धार्मिक अभ्यास फरक हुन सक्छ, तर साझा कुराहरू पनि छन्। इतिहास, भाषा, संस्कृति, समुदायको स्मृति, पहिचान, अधिकार र भविष्य। त्यसैले एकताको अर्थ एउटै हुनु होइन, फरक भएर पनि साझा उद्देश्यमा उभिनु हो। यो अब सिद्धिन लाग्यो भनेर फेरि मैले पुरा जवाब यो अन्तिम आह्वान, हे तामाङ युवा, तिमीलाई अब केवल इतिहास सुनाउन होइन, इतिहास बनाउन बोलाइएको।
ठिक छ।
कलम उठाऊ, क्यामेरा उठाऊ, किताब उठाऊ, ज्ञान उठाऊ, उद्यम उठाऊ, समुदाय उठाऊ, तर घृणा नउठाऊ। अरूलाई सानो बनाएर आफू ठुलो बन्न नखोज। आफ्नो अधिकार माग, तर अरूको अधिकारको पनि सम्मान गर। आफ्नो संस्कृति जोगाऊ, तर अरूको संस्कृतिको पनि सम्मान गर। आफ्नो इतिहास लेख, प्रमाणहरूले नछोड। आफ्नो गौरव गर, तर आत्मआलोचना पनि गर, किनकि तामाङ समुदाय त्यो होइन जसले आफूलाई मात्र महान ठान्छ। महान समुदाय त्यो हो जसले आफ्नो कमजोरी देख्छ, सुधार गर्छ, ज्ञान निर्माण गर्छ र भविष्यको पुस्तालाई अझ राम्रो संस्कार दिन्छ। अब उपसंहार सकिएको छ, टोटल निचोडमा छ। अब चाहिँ हिमाल अझै उभिएको छ। आज पनि गणेश हिमाल उभिएको छ। उसले धेरै कुरा देखेको छ, राज्य बनेको देखेको छ, राज्य बदलेको देखेको छ, कानुन बनेको देख्यो, कानुन बदलेको देख्यो, गाउँ खाली भएको देख्यो, सहर भरिएको देख्यो, युवाहरू विदेश गएको देख्यो, तर फेरि युवाहरू गाउँ फर्किएको पनि देख्यो। भाषा कमजोर भएको देख्यो, फेरि भाषा सिक्ने बालबालिका पनि देख्यो। संस्कृति हराउने डर थियो, फेरि संस्कृति जोगाउन उठेको नयाँ पुस्ता पनि देख्यो। हिमाल अझै उभिरहेको छ। उसले आजको तामाङलाई एउटा प्रश्न सोधिएको छ, तिमीले आफ्नो इतिहासबाट के सिक्यौ?
तामाङले उत्तर दिन्छ, हामीले धेरै दुःख भोग्यौँ। हिमालले भन्छ, अझै? तामाङले भन्छ, हामीले सङ्घर्ष गर्यौँ। हिमालले भन्छ, अझै? तामाङले भन्छ, हामीले आफ्नो नाम बचायौँ। हिमालले सोध्छ, अब? तामाङ केही बेर चुप लाग्छ। त्यसपछि दृढ स्वरमा भन्छ, अब हामी भविष्य बनाउँछौँ। हिमाल मुस्कुराउँछ। हावा गाउँतिर बहन्छ। कुनै घरभित्र एउटा आमा आफ्नो बच्चासँग तामाङ भाषामा बोलिरहेको हुन्छ। कुनै विद्यालयमा एउटा शिक्षक तामाङ इतिहास पढाइरहेको हुन्छ। कुनै सहरमा एउटा युवा नयाँ व्यवसाय सुरु गरिरहेको हुन्छ। कुनै पुस्तकालयमा एउटा अनुसन्धानकर्ता आफ्नो पुराना दस्तावेज पल्टाइरहेको हुन्छ। कुनै मञ्चमा एउटा कलाकार म्हेन्दोमाया गाउँदै हुन्छ। कुनै गाउँमा एउटा वृद्ध आफ्नो पुर्खाको कथा सुनाउँदै हुन्छ र अर्को कुनामा एउटा बालक त्यो कथा मोबाइलमा रेकर्ड गर्दै हुन्छ। त्यो बालक नै भोलिको इतिहासकार हो। त्यो बालक नै भोलिको नेता हो। त्यो बालक नै भोलिको वैज्ञानिक हो। त्यो बालक नै भोलिको उद्यमी हो। त्यो बालक नै भोलिको कलाकार हो। त्यो बालक नै भोलिको तामाङ हो। उसको आँखामा गणेश हिमाल छ। उसको हृदयमा पुर्खाको स्मृति छ। उसको जिब्रोमा आफ्नो भाषा छ। उसको हातमा भविष्य छ। र उसको आवाजमा एउटा नयाँ घोषणा सुनिन्छ, हामी इतिहासका पीडित मात्र होइनौँ, हामी इतिहास निर्माता हौँ। हामी विगतका सन्तान मात्र होइन, हामी भविष्य निर्माता हौँ। हामी तामाङ हौँ। अब जाँदा जाँदै फेरि बिट मार्नु पर्यो। हिमालले बोलायो, आऊ आफ्नो जरा चिन। पहाडले बोलायो, आऊ आफ्नो बाटो खोज। नदीले बोलायो, बग्न सिक, रोकिएर नबस। हावाले बोलायो, आफ्नो भाषा बोल। माटोले भन्यो, आफ्नो इतिहास नबिर्स। आमाले भन्यो, आफ्नो पेठिम नछोड। बाजेले भन्यो, आफ्नो कथा लेख। ब्योन्दोर्जेले भन्छ, अब भविष्य बनाउँछ। र सम्पूर्ण तामाङहरू समाजको सामूहिक आवाज बन्यो। नाम हाम्रो तामाङ, भाषा हाम्रो तामाङ, संस्कृति हाम्रो तामाङ, इतिहास हाम्रो तामाङ, श्रम हाम्रो तामाङ।